कस्तो छ देशको भविष्य 82 सालमा तपाईको दृष्टिमा बताइदिनुहोस् न।
अकल्पनीय यस्तो किसिमको सङ्कट देख्छु। प्रमाण पनि राखेर त बोल्नु पाइयो नि त हजुर। आफू खुसी एलएफएलए जेले होइन, राइट ब्रेन र लेफ्ट ब्रेन दुईटालाई सुधार नगरिन्जेलसम्म यो देश बन्नेवाला छैन। सूर्य राजा नै मन्त्री भन्ने पनि यो चार धेरैवटा चार भइसक्यो, धेरै चार हुन्छ, अति चार। अरू तन्त्र आउने बित्तिकै त के के हुन्छ हुन्छ। यो जस्तो शास्त्र त्यो अनुसारको अस्त्र बन्छ। जनताहरूको हैसियत के छ, आर्थिक नीति, देशको नीति त तिनीहरूलाई मध्यनजर राखेर देशको अर्थतन्त्र अर्थनीति निर्माण गर्नुपर्ने हो नि। अब पञ्चायतको त म अञ्चल सभापति नै हो, तर प्रश्न चाहिँ के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनेताले किन संवैधानिक मूल्य र मान्यता अनुरूप देशको विकास निर्माणमा धर्मनिरपेक्षको छत्र छायामा किन गति अगाडि बढाएन? सिधैहाल्यो, जसले धर्मको ध नै जानेको हुँदैन, धर्म दर्शनको द नै जानेको होइन, उनीहरूले घोषणा गरे।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति आज विश्व ज्योतिष महासङ्घका अध्यक्ष मण्डलका सदस्य, मुन्धुमविद, किराँत धर्मका अध्येता, धर्मगुरु, साथै प्रबुद्ध स्रष्टा, उहाँले 100को हाराहारी 85 भन्दा माथि, झन्डै 90का हाराहारी, 100का हाराहारी पुस्तकहरू प्रकाशित गर्नुभएको छ। 85वटा पुस्तक नै प्रकाशित छन् उहाँका र अरू फुटकर रचनाहरू गरेर, सामूहिक रचनाहरू गरेर लगभग 100वटा भन्दा बढी कृतिहरू प्रकाशित गरिसक्नुभएका एकजना स्रष्टा पनि हुनुहुन्छ उहाँ, डाक्टर चन्द्रकुमार शेर्मा लिम्बू। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सेवाहरू, नमस्कार।
डाक्टर साहब, धेरै पछि फेरि संवाद गर्न पाइयो र म जिज्ञासा राख्न चाहन्छु, तपाईँ अब ज्योतिष, विश्व ज्योतिष महासङ्घको संस्थापक, विश्व ज्योतिष महासङ्घको अध्यक्ष मण्डलको सदस्य हुनुहुन्छ, किराँत धर्मको अध्येता, धर्मगुरु हुनुहुन्छ, मुन्दुम विज्ञ हुनुहुन्छ, मुन्दुमविद हुनुहुन्छ। यो कस्तो छ देशको भविष्य 82 सालमा तपाईँको दृष्टिमा बताइदिनुहोस् न।
82को राजा ज्योतिष, 82को राजा सूर्य छ अहिले, मन्त्री चन्द्रमा।
ज्योतिष विज्ञानले, शास्त्रले के भन्छ?
मन्त्री चन्द्रमा अलिक कमजोर ग्रह, फितलो। राजा अब नौ ग्रहमा सूर्य जति तगडा उज्यालो ज्योति तापवाला अरू छैन। तर एउटा अर्को सिद्धान्त अनुसारको चाहिँ यो साल राजा नै सूर्य राजा नै मन्त्री भन्ने पनि एउटा उसमा चाहिँ आएको छ। त्यसलाई समग्रमा भन्नुपर्दा 82 सालको नेपालको तापक्रम अनौठो अनौठो छ। बढ्ता तातो, मन तातो, कलह, झैँ झगडा, मुर्दाबाद जिन्दाबाद, ढुङ्गा हानाहान, थुकाथुक, तेरो मेरो, भाग बन्डे अंश बन्डे, गणतन्त्र राजतन्त्र, यस्ताहरूको तापक्रम चाहिँ बढी अनौठो र उत्तेजित ढङ्गले अगाडि बढ्ने सम्भावनाहरू अधिक देखिन्छ 82को।
82मा त्यसको मतलब अशान्ति भड्किने स्थिति छ देशमा, देशमा शान्तिको सम्भावना छैन।
बास बास किनभने हो त्यस्तो स्थिति छ र बडो डरलाग्दो, बडो बडो चिन्ताजनक। यही पो हुन्छ कि यस्तो हुन्छ भनेर ग्यारेन्टी भन्न सक्ने हैसियत छैन।
भूत भविष्य वर्तमान सबै ज्योतिष विज्ञानले बताउन सक्छ भन्छन्, होइन?
हो
यो वर्षभरि नै त्यस्तो हो कि एउटा कालखण्डसम्म त्यस्तो हो कि यसको भविष्यसम्म कस्तो छ बताइदिनुहोस् न।
हो 82 सालभरिकै हो यो मैले भन्नु खोजेको छु। चैत मसान्तसम्म, 82 चैत मसान्तसम्मको कथा हो।
सिङ्गो वर्षभरिको शान्ति हुँदैन। अब यसमा राजनीति गर्नेहरू त बडा परिवर्तन हुन्छ भन्ने कुरा, शान्ति हुन्छ, अमन चैन हुन्छ भनिराखेका छन्। राजाले पनि अब 82 साल चाहिँ परिवर्तनको साल हुनेछ भन्ने सङ्केत गरेर वक्तव्य जारी गर्नुभयो। ए राजा गणतन्त्रवादी, राजावादी भन्ने कुरा जो अहिले अगाडि आएको छ, यसको राजनीतिक पाटोलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? तपाईँ आफैमा एउटा सचेत राजनीतिक इतिहास बोकेको, राजनीतिलाई नजिकबाट बुझ्ने राजनीतिको पनि अध्येता हुनुहुन्छ, बताइदिनुहोस् त।
हामीले अध्ययन गर्दा संसारमा विश्वको संवैधानिक अङ्गहरू, संवैधानिक शासन पद्धतिहरू सबैलाई उच्च तहबाट बुझ्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा उत्तम विश्वमा देखिएन। त्योभन्दा अर्को कस्तो उत्तम संविधान बन्छ त भन्दा कोही संविधानविदहरू बोल्दैन। यो नै अन्तिम हो। सङ्घीय पनि भयो, लोकतान्त्रिक पनि भयो, गणतन्त्रात्मक पनि भयो। त्योभन्दा अर्को तन्त्र योग्य शब्दावली शब्दकोशमा छैन, संवैधानिक शब्दकोशमा भन्छन्। त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदा त शान्ति भएन भने अरू तन्त्र आउने बित्तिकै त के के हुन्छ यो अकल्पनीय हुन्छ। जस्तो पञ्चायतकालीन निर्दलीय प्रजातन्त्रको संविधानहरू त्यति राम्रा राम्रा थिए। 15 सालको अब प्रजातान्त्रिक संविधानहरू नेपाली कङ्ग्रेस त्यो बेला पनि 74 सिट ल्याएर अत्याधिक बहुमत 2/3 संसद जितेको अवस्थाहरू थियो। 7 साल पछिको अनेकौँ कालखण्डका शासक, प्रशासन, अनुशासनहरू हामीले अध्ययन गऱ्यौँ, अनुभव गऱ्यौँ। तर यो कालखण्डमा अहिले 75 वर्ष, 7 देखि 75 वर्षको दौरानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै उत्कृष्ट, यो सङ्घीयता पनि छ, लोकतन्त्र पनि छ। यस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नै हामी नआँटिएपछि अन्य तन्त्र उदय हुने बित्तिकै अर्को तन्त्र, तन्त्रै तन्त्र, मन्त्रै मन्त्र, जन्त्रै जन्त्र, यन्त्रै यन्त्रको चाहिँ मुठभेड हुने हुन्छ। त्यो गणतन्त्र र राजतन्त्र त दुईटा हेडिङ मात्रै देखियो, शीर्षक। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र परिवर्तन हुने बित्तिकै, त्यसलाई नकार्ने बित्तिकै कि दुईटै संविधान संसद, दुईटै संसदले संविधानलाई संविधानमूलक संविधानलाई संशोधन गरेर अक्षरश पालना गर्नेतर्फ हैसियत हुनु पर्यो राजनीतिक दलहरूको, पार्टीहरूको। तर संविधानको मूल्य मान्यतालाई पर छोडेर मनपरी तन्त्रको जुन नारा जुलुस भयो, मुर्दाबाद जिन्दाबादको कुरा भयो, राजतन्त्र र गणतन्त्र पनि एक अर्काको चाहिँ हानथापको यो नाराबाजी, होहल्ला आवाजले त्यत्रो वर्षको जनयुद्ध, त्यत्रो वर्ष लगाएर बनाएको संविधानलाई फुमन्त्रको बाचाले उड्नेवाला त छैन। यदि उड्यो भने त्यहाँ तन्त्र, धेरै तन्त्रहरू हुन्छन्। तन्त्र भनेको शासन हो। तन्त्रभित्रको मन्त्र, जन्त्र, यन्त्रको षड्यन्त्रले हामी चकनाचुर त हुन्छौँ हुन्छौँ, मारामार त हुन्छ हुन्छ, तर देशै पो ध्वस्त भयो भने नेपाल र नेपाली नै, नेपाल नरहे नेपाली के रहने र होइन। यस्तो किसिमको सङ्कट देख्छु। ज्योतिषीय पोइन्ट अफ भ्यूबाट विभिन्न भविष्यवाणी वक्ताहरूको भविष्य शब्दवालीहरूलाई पनि मध्यनजर राखेर अध्ययन गर्दा हामी त्यस्तो यस्तो घडीमा आएका छौँ।
डाक्टर साहब, यो सङ्कटपूर्ण सङ्कटापूर्ण घडीमा अहिले चाहिँ राजनीतिको रोटी सेक्ने जुन खालको कुराकानी चलेको छ नेपालमा, यहाँ चाहिँ विभिन्न खालका भविष्यवाणीहरू पनि भएका छन्। अब राजाको गद्दीमा बस्दैछन्, 82 त कट्दै कट्दैन, कुनै के जाति त भइहाल्छ, धर्मनिरपेक्ष यहाँ उहाँ सबै हुन्छ, ग्रह गोचरले पनि यसरी ल्यायो, यी सबै कुराहरू भन्नेहरूको कमी छैन। यो भविष्यवाणी गर्ने, राजनीतिक विषयमा भविष्यवाणी गर्नेहरूको भविष्यवाणी कुन शास्त्र अन्तर्गत हो? तपाईँ के देख्नुहुन्छ राजाको उदय हुने कुरा ज्योतिषीय हिसाबले कस्तो छ, राजनीतिक हिसाबले कस्तो छ? किन तपाईँ ज्योतिष विज्ञानको पनि चाहिँ अध्येता हुनुहुन्छ, राजनीतिक विज्ञानको पनि तपाईँ जानकार अध्येता व्यक्तित्व हुनुहुन्छ। पोलिटिकल साइन्स र यो ज्योतिष साइन्सबाट चाहिँ हेर्दाखेरि नेपालमा जे जे हल्ला र तिगडमबाजीहरू भएका छन्, यसको गन्तव्य कस्तो देख्नुहुन्छ?
यो इजम्स वादभित्रको यो हावाबाजी कुराहरू हो। कोही त्यस्तो छ भने कुन शास्त्र तपाईँले देखाएको छन्? मैले त अहिलेसम्म हेरेको छुइनँ। कुन ज्योतिष शास्त्रको कुन दफा, कुन सिद्धान्त, फलित ज्योतिष, गणित ज्योतिष, सिद्धान्त ज्योतिषको कुन चाहिँ शास्त्रको दफामा त्यो दफा देखाउन् न त, 82 सालदेखि यस्तो हुन्छ भन्ने किसिमको ग्यारेन्टेड त्यस्तो शास्त्रीय भए त म पनि मान्छु। तर कपोल कल्पित काल्पनिक बात, आफ्नो बातलाई के अरे विजय गराउनको निम्ति आफ्नो बात, आफ्नो स्वार्थलाई, आफ्नो इजम्सलाई चाहिँ फलो गर्नुको लागि यो आउँछ त्यो आउँछ यस्तो हुन्छ भन्ने जुन हवाबाजी, होहल्ला दलबाजी, त्यसलाई आफ्नो बातदेखि बाहिर मैले हेरेको छुइनँ। त्यो इजम्सभित्र कुन चाहिँ पोलिटिकल फिलोसफी पोइन्टले त्यो भन्यो, कुन चाहिँ एस्ट्रोलोजी फिलोसफीले त्यो भन्यो, कुन चाहिँ रिजनल फिलोसफीले त्यो भन्यो। मैले संसारको प्राय सबै धर्म दर्शन अध्ययन गरेका छु। ज्योतिषको त जम्मै ज्ञान छ, हामीले पञ्चाङ्ग पात्र निर्माण गरेका छौँ। अब यहाँ नास्त्रेदामसको भविष्यवाणी अध्ययन गरेका छु। विश्व हलाउने भविष्य यो ज्योतिषीहरूकै हो। तपाईँको अन्य यो यज्ञ महिमाको भविष्यवाणी छ, यो पुराण सप्तपुराणको चाहिँ लगायत हिन्दूहरूकै भनौँ न भविष्यवाणीहरू छ। नास्त्रेदामसका चाहिँ विभिन्न दफा दफाका भविष्यवाणी छ। भविष्य द्रष्टा यो चाहिँ मुस्लिमहरूको छ। यहाँ किराँतकै धर्मगुरुको भविष्यवाणीहरू छ। जो चाहिँ यो ग्रन्थहरू अध्ययन गर्छु, यो ग्रन्थ अध्ययन गर्नु र अहिलेको त्यो होहल्ला सस्तो बोल्ने ज्योतिषी द्रष्टाहरू भनौँ कि र या राजनीतिकपट्टिको राजनेताहरूको बोली भनौँ कि या धर्म अनुयायीहरू, धर्मको अग्रज, धर्म प्रणेता गुरुजीहरूको हो कि के को आधारमा बोले भन्दा म कहीँ पनि जराजुरी, कहीँ पनि टुप्पी भेट्दिनँ। खालि एउटा कपोल कल्पित मनगढन्ते आफ्नो पार्टीको भिजन, आफ्नो जातिको दृष्टिकोण, आफ्नै धर्म कर्मको मध्ये शिरोधार्य गरेर आफ्नो मान्छे ल्याउन पाए हुन्थ्यो, आफ्नो पार्टीले जिते हुन्थ्यो, यसो गर्दा ठुलो होइन्थ्यो भन्ने व्यक्तिवादी राजनीतिक दृष्टिकोण, धार्मिक चरित्र, ज्योतिषी विचार बाहेकको मैले यो हावाबाजीको कुरा चाहिँ यदि त्यस्तो ठोकुवा छन्, शास्त्रीय छन्, साँच्चै नै हो भने हामी ससात गरौँ न त। निर्वाद मुर्दाबाद जिन्दाबादको हिसाबले होइन, अमरवादको हिसाबले, सहिष्णुताको हिसाबले, धार्मिक सहिष्णु, राजनीतिक सहिष्णु, ज्योतिषी सहिष्णु, सबै समन्वयात्मक ढङ्गले, ईर्ष्याले होइन, समन्वय ढङ्गले, मैत्रीय ढङ्गले बसेर ज्योतिषीय पोइन्ट ल्यापटप खोलेर भए पनि हेरौँ, शास्त्रीय हिन्दूको, किराँतको, क्रिस्चियनको, बाइबलको होइन, जेन्दाव्यवस्थाको अथवा कुरानको, पुराणको, वेद शास्त्रको स्मृति ग्रन्थहरू, कलियुगको 5125 वर्षको रनिङमा छौँ होइन। यो युगमा कस्तो हुन्छ भन्ने कुराहरू, कस्तोले शासन गर्छ र शासकको पालो कहिलेसम्म हो, पृथ्वीनारायण शाहदेखि अहिले 11औँ पुस्ताको हैसियतहरू, मल्लकालीन हैसियतहरू, लिच्छवीका हैसियतहरू, अहिर वंशी र गोपालका कुराहरू, किराँतकालीनका कुराहरू, यो सबै शास्त्रीय प्रमाणहरू राखेर बोल्दाखेरि त्यो उहाँले बोलेको म्याच खायो भने म ठिकै भनेछ भने, नभए त्यसरी त्यो अन्धाधुन्द नै हजुर, त्यो गीताङ्गे पाराले, त्यो मनगढन्ते पाराले चाहिँ हामी शास्त्रीय ज्ञाताहरू त मान्दैनौँ। किनभने जस्तो शास्त्र त्यो अनुसारको अस्त्र बन्छ, जस्तो अस्त्र त्यो अनुसारको वस्त्र बन्छ।
शास्त्र, अस्त्र, वस्त्र is equal to राष्ट्रको परिकल्पना हुन्छ, त्यो कुरालाई मान्छु। तर कस्तो किसिमको शास्त्रको चाहिँ राष्ट्रको परिकल्पना गरिएको छ? यो देशका धार्मिक दर्शन प्रणेताहरू, राजनीतिक दर्शनका राजनेताहरू र ज्योतिष विज्ञ, सिद्धान्त ज्योतिष, गणित ज्योतिष र फलित ज्योतिषका ज्ञाताहरूको कस्तो कसोको चाहिँ यो नेपाली जनताले भ्रमित पार्ने, भ्रममा पारेर आफू लुटी खाने, भुटी खाने, अंशभण्डा गरी खाने, वंशभण्डा गरी खाने, यस किसिमको काल्पनिक चरित्रदेखि म चाहिँ वाक्क दिक्क भएर बोल्नु नै मन लाग्यो। धेरैले बोलाए, म बिच मिडियामा गएकै नगएको, तपाईँ चाहिँ मेरो अलिक आफन्त जस्तो, हामी नजिक छौँ वैचारिक पूर्वीय मित्रताको हिसाब पनि आफ्नो तपाईँ मात्रै हो। अब मेरो दृष्टिकोण चाहिँ मैले एकपटक मेरो अफिसमा हेडिङै राखेर पढाएको छु। मेरो मूल उद्देश्य चाहिँ, मूलभूत उद्देश्य मैले सिकाउनु खोजेको चाहिँ दुईटा विषय हो। एउटा समस्याविहीन संसार, भ्रमरहित जीवन। मैले तपाईँले किन भ्रम पार्नु?
समस्या रहित संसार, भ्रमरहित जीवन, यो कसरी सम्भव हुन्छ डाक्टर साहब?
संसार, भ्रमरहित जीवन,
यो त जटिल कुरा होइन
त यो ज्ञानबाट नहुने त सम्भावना छैन नि त। ज्ञान हुनु पर्यो नि त। पार्टी जन्मायो समस्या समस्या, धर्म जन्मायो समस्या समस्या, ज्योतिषी सिकायो समस्या समस्या, खालि मान्छेलाई भ्रमै भ्रम पारेर चाहिँदो नचाहिँदो बोलेर वाक्क दिक्क भएर चाहिँ नेपाली जनतालाई भस्माभूत गर्ने बाहेक अरू के खेल भएको छ नेपालमा? 7 सालदेखि अहिले 82 81सम्मको चाहिँ तपाईँको 75 वर्षको दौरानमा नेपाल के भयो? 6 सालमा स्वतन्त्र भएको चीन हेर्नुहोस् त, हामीभन्दा एक वर्ष मात्रै जेठो के? अहिले आर्थिक, राजनीतिक, सामाजिक, बौद्धिक, शैक्षिक, शारीरिक र वैज्ञानिकमा के एक वर्ष मात्रै हामी पछि छौँ त? मैले फर इक्जाम्पल उदाहरण दिएको, चिनबाट एक वर्ष मात्रै पछि हामी एक वर्षमा भेट्छौँ, 100 वर्षभन्दा पछि छौँ जस्तो लाग्छ है। म चिन पनि घुमेको मान्छे हो। 5 सालमा भारत स्वतन्त्र भयो, हामीभन्दा 2 वर्ष मात्रै जेठो। 2 वर्षमा भारतलाई भेट्छौँ, 2 वर्ष मात्रै जेठो। ऊ 77, 76 चिन, नेपाल 75 वर्ष भयो। 75 वर्षको दौरानमा दुईटा देश त्यत्र त्यता भइसक्यो। हाम्रो भने यथावत हुनुको कारण नै भ्रमै भ्रम फैलाउने, नेता पनि उस्तै, धर्म पढ्ने नेता पनि त्यस्तै, ज्योतिषी पनि उस्तै, शिक्षक शिक्षिकाहरू पनि उस्तै। भनेपछि देश बनाउने परिकल्पना, देश बनाउने सद्भावना, मातृभूमिको सद आस्था, श्रद्धा र भक्तिपूर्वक नेपालीको चाहिँ 3 करोड नेपालीको समस्यालाई मध्यनजर राखेर कहिले पनि नीति निर्माण भएन। उदाहरण त मैले भन्ने गरेको छु नि त, त्यो न्युरोडको गल्ली गल्लीमा माई खाने वृद्ध वृद्धा, युवा युवतीहरू, सानो नानीहरूको हैसियत त्यो रहरले त होइन होला नि हजुर। बिहान खाउँ बेलुकी छैन, बेलुकी खाउँ भोलिपल्ट छैन। यस्तो सङ्कटले माई खाने नेपाली जनताहरूको आर्थिक स्थिति, मानसिक स्थिति के छ, त्यो कुरा कहिले बुझ्ने? अनि हुम्ला जुम्ला के अरे पहाडको कुना कन्दाराको गरिब फुसको घरमा बस्ने, त्यो आधा रोपनी एक रोपनी जग्गा जमिन हुने, मकैको खेती र धानको कोदोको खेती गरेर यति यति 5-10 पाथी 1-2 मुरी उब्जाएर एक वर्ष धान्ने त्यो गरिब जनताहरूको हैसियत के छ? आर्थिक नीति, देशको नीति त तिनीहरूलाई मध्यनजर राखेर देशको अर्थतन्त्र, अर्थनीति निर्माण गर्नुपर्ने हो नि, त्यतातिर ख्यालै छैन।
डाक्टर साहब। अब त्यो मात्रै होइन, त्योभन्दा जटिल कुरा चाहिँ डाक्टर साहब आध्यात्मिक धार्मिक क्षेत्रको व्यक्तित्व पनि भएको हुनाले अझ बढी डाक्टर साहबलाई थाहा छ। यो परिवर्तनप्रति डाक्टर साहबको काहीँ न काहीँ सामान्य सद्भाव छ जस्तो लाग्छ मलाई। अहिलेको यो गणतन्त्रभन्दा राम्रो प्रणाली अर्को हुँदैन सदुपयोग गर्ने हो भने, तर भएन भन्ने गुनासो डाक्टर साहबको छ। म त्यस्तो पाउँछु यदि म भ्रममा छैन भने।
हो, सही कुरा।
तर यो प्राप्त गर्ने, यो आजको प्रणाली ल्याउने कुरामा जुन खालको विधि अपनाइयो, यो नेपाल राष्ट्र निर्माणका आधारहरू भत्काएर ल्याइएको चिज हो यो। त्यसकारणले पनि यो देशको हितमा छैन र सबैतिरबाट यो भत्काउने काम गरियो। धार्मिक हिसाबले धर्मनिरपेक्ष गरियो, फौजी हिसाबले सेनामाथि आक्रमण गरियो, हिसाबले नेपाली भाषाको मातृभाषा संस्कृत समाप्त गरेर नेपाली भाषालाई पनि सिद्ध्याउन प्रयत्न भयो। त्यस्तो खालको राष्ट्र निर्माणका आधारहरू, तीन आधार, सेना, भाषा र धर्म माथि प्रहार गरेर यो चिज ल्याइएको हो। त्यसकारणले यो अब उल्टाउनुपर्छ, धर्मनिरपेक्षता हटाउनुपर्छ, धर्मसापेक्ष हुनुपर्छ, राष्ट्र संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने खालको पेचिलो मुद्दा अहिले उठेको छ। यसको जग राष्ट्र निर्माणको आधारका संरचनाहरूलाई भत्काएर बनाइएको हो, यो ल्याइएको हो भन्ने कुरा तपाईँलाई कतिको भरलाग्दो लाग्छ? यो कस्तो कुरा हो यो आरोप?
त्यो अघि मैले जवाब दिएकै
र अब द्वन्द्व जुन धार्मिक र राजनीतिक ढङ्गले एकसाथ जोडिएर जो आइराखेको छ, यो कता जाने देख्नुहुन्छ? यो धर्मनिरपेक्षता कस्तो हो?
त्यो
तपाईँ एउटा धार्मिक अभियन्ता पनि भएको हुनाले बताइदिनुहोस् न यो।
अघि नै मैले भनेकै शब्दभित्र पर्यो, अघि जवाब आइसकेको हो त्यो आफ्नो बात। अब 82 साल कलियुगको 5125 वर्षको उता गइसक्यो। अब हामी उता द्वापर त्रेता युगतिर फर्किन सक्दैनौँ। समयको गति मान्दैन। समयको गति अनुसारको मती लिनुपर्छ, मती अनुसारको प्रगति गरेर प्रगति अनुसारको परम गति लिनुपर्छ। त्यसलाई देशकाल पात्र परिस्थिति भन्ने राजनीतिक सन्दर्भका शब्दावलीहरू छन्। अब राणा ल्याएर देशमा शान्ति पहिले 7 सालभन्दा अगाडिको फर्कौँ भन्दा कोही पनि मान्दैन। अब पञ्चायतको त म अञ्चल सभापति नै हो, पञ्चायत ल्याउँ भन्दा निर्दलीय राम्रो हो, राम्रो त राम्रो पनि थियो योभन्दा, तपाईँलाई पनि अलिअलि थाहा छ।
हो।
भ्रष्टाचार त भए नै थिएन, म आफै हो, घुस खुवाउँ भन्दा नमान्ने लौतीहरू नै छँदैछन्। अनि कसरी राजनीति गर्नुभन्दा मैले जति आफूसँग भएको सम्पत्ति खर्च गरेर गर्ने सक्यो भने राजाले सोझै डाइरेक्ट जाहेर, म राजभक्त पञ्चायतको काम गर्दै सकेँ, अब के गर्नु भनेर राजाले मागेर खाने भनेर मलाई जवाब दिन्थ्यो। र समयको गति अनुसारको अगाडि बढ्नुपर्नेमा उँधो गति फर्काएर देश बनाउँछु भन्ने पहिले नगरेको भए त यो नयाँ मान्छे आयो कतै कि हो। तर प्रश्न चाहिँ के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनेताहरूले किन संवैधानिक मूल्य र मान्यता अनुरूप देशको विकास निर्माणमा धर्मनिरपेक्षको छत्र छायामा किन गति अगाडि बढायो न, उल्टो विग्रह किन गर्यो भन्ने चाहिँ स्वाभाविकै हो। त्यसको जवाब त बालेन पार्टी बिना बालेनले जित्नु, हर्कले पार्टी बिना जित्नु, त्यो मतदाताहरूले यो नेताहरूले गाली गरेको त्यो एउटा अथवा नेताहरूप्रति पार्टीहरूप्रतिको असन्तुष्टिको त्यो उपज हो। राज्य सञ्चालकहरूसँग त हामी पनि सन्तुष्टि त छैनौँ, ठिक गऱ्यौ न भनेर त मैले त पहिल्यैदेखि बोलिराखेको छु। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान नआउन्जेलसम्म चाहिँ हामी त्यो बनाउँदैछौँ र देशलाई सुवर्ण शान्ति, विश्व शान्ति, आर्थिक शान्ति ल्याउँछौँ, आर्थिक क्रान्ति ल्याउँछौँ भन्ने उनीहरूले त्यही नै बनाएको थियो। सर्वहारा वर्गको अधिनायकमा शासन प्रशासन अनुसार चलाउने भन्थ्यो होला, अहिले पाएको छैनन्। अनि संविधान बनाएपछि चाहिँ अगाडि बढाउँछन् भन्ने मैले पनि धेरै आशा गरेका थिएँ। तर जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षसम्म हेरेपछि चाहिँ मैले पनि मै मार्नु थालेको हुँ। किनभने घोडा हिँड्ने घोडा चाहिँ त्यो रिकाब टेक्ने बित्तिकै फुइन्छ, अनि छिटो पनि कुद्दैन, ढिलो पनि कुद्दैन, एक रफ्तारले टुइँ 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 उकालो ओह्रालो कुइनेटो एक रफ्तार हिँड्ने त्यो हिँड्ने घोडा हो, घोडाको गति त्यो थाहा हुन्छ। त्यस्तै संविधान घोषणापछि संविधानको मर्म अनुसारको प्रक्रियाहरूलाई क्रमशः एकपछि अर्को कदम गर्दा त यति बेला त निकै समयको गति लिइहाल्नुपर्ने, झन् उँधो गति छ। झन् अंश बन्डे, भाग बन्डे, पैसा बन्डे, भ्रष्टाचार, अत्याचार, व्यभिचार, मानाचार, हक्काचार, पापाचारै चारले चार धेरैवटा चार भइसक्यो। धेरै चार हुन्छ, अतिचार, अतिचारले साहित्यमा अत्याचार भन्ने चलन छ। यस्तो किसिमले यो बिचको अघि तपाईँको क्वेसनका शब्दहरू जन्मेको यो राजतन्त्र आयो देश बन्छ भन्ने होइन, अर्को तन्त्र आयो त्यो देश बन्छ भन्ने त्यो कल्पनाहरू उठ्नु स्वाभाविकै हो। तर त्यो समस्या समाधानको मार्ग र हिजो नचलाएको भए त नगरेको भए त नयाँ बन्थ्यौँ। हिजो 2017देखि 46 सालसम्म, 46 होइन 63सम्म पो होला,
63, संविधान 72 को हो, 72 भने पनि भयो, 62 63
72 भने पनि भयो। त्यत्रो वर्ष नचलाएको नदेखेको होइन। त्यसो हुनाले अब त्यसलाई नयाँ भन्न मिल्दैन। त्यसो भने के गर्ने? नयाँ मार्ग, नयाँ नीति, नयाँ विचार चाहिँ कसरी मान्छेलाई भ्रमरहित बनाउनु पर्ने भन्ने कुरा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान त्यत्रो त्यत्रो वर्ष 5 देखि 10 वर्ष कति वर्ष पो लगायो संविधान बनाउनलाई?
झन्डै दुई तपाईँको 5 वर्ष, 5 वर्ष झन्डै 10 वर्ष, 8 वर्ष भनौँ न, 8-9 वर्ष,
5 वर्षदेखि लगायो, 8 वर्ष लगायो। 8 वर्ष मेहनत गरेर बनाएको संविधान,
दुई दुई पटक संविधान सभाको चुनाव गरेर।
8 वर्षसम्म समय लगाएर बनाएको संविधानलाई अक्षरश पालना गर्ने कुरामा किन जिम्मेदार व्यक्तित्वहरू मौन रह्यो? किन उनीहरू व्यक्तिगत स्वार्थमा स्वार्थित भए? यो कुरा भएको हुनाले र अर्को कुरो, राजनीतिक देश बनाउँछु भन्ने राजनीतिक नाममा पार्टी, जाति पछि पार्टी, नेता पछि पार्टी, जाति पछि पार्टी जुन यहाँ छ नेपालको परम्परा, त्यो कुरालाई हटाएर राजनीतिक दर्शन र सिद्धान्तको आधारमा संविधानलाई अक्षरश पालना गर्ने कुरामा नेताहरूलाई पढाउनु पर्ने देख्छु। त्यो चाहिँ पोलिटिकल फिलोसफी सम्बन्धी नै कन्फरेन्स गर्नुपर्ने अवस्था देख्छु, जहाँ धर्म सापेक्ष र निरपेक्ष छ। धर्म त सापेक्षै हुन्छ, तर राज्य पो निरपेक्ष त, राज्य एउटै धर्मको होइन है भन्ने उदाहरण यहाँको आदि धर्म भनेको त हिन्दू, बौद्ध र किराँत, यो त सबैको सर्वमान्य भयो नि, विवाद छैन नि त, हामी आदि हौँ भन्ने। एउटैको मात्र नभएर यहाँको अदौदेखिको आदि धर्महरू तिनवटा हुन्। धर्म त सापेक्ष, धर्म सापेक्ष is equal to साँची हो नि। ईश्वरलाई साँची राख्ने त धर्म, ईश्वरलाई साँची नराख्ने त धर्म नै हुँदैन। साँची नभएको त ईश्वर साक्षात साँची राख्ने, ईश्वर मान्ने नै धर्म। धर्म त निरपेक्ष हुँदैन, धर्म सापेक्ष हो। त्यसको परिभाषा मैले धर्म सापेक्ष र निरपेक्ष त्यो 3 वर्ष मेहनत गरेर लेखेको छु। त्यसमा संसारको सबै धर्म दर्शन र धर्म प्रणेताहरूको विचारहरू, कारणहरू, सापेक्षको परिभाषा, निरपेक्षको परिभाषा जम्मै मैले सम्बोधन गरेको छु। तर राज्य चाहिँ कुनै धर्मको अधीनस्थमा नरहने निरपेक्ष हो। नेपाल धर्म निरपेक्ष हो। निरपेक्ष मुलुकमा धेरै धर्म अटाउँछन् भनेको मतलब तिनवटा त हिजोदेखि थियो, अरू थपिन सक्छ। मुस्लिम छ, क्रिस्चियन छ, जैन छ, सिख छ, होइन, यहू होला, सिन्तो ताओ कन्फ्युसहरू आउन सक्छ। त्यो सबै धर्मलाई अटाउने शब्दावली त निरपेक्षभित्र पर्छ। तर निरपेक्षको सन्दर्भमा हिन्दू, बौद्ध, किराँतलाई अधीनस्थ बनाउने होइन, ध्वस्त बनाउने होइन। उनीहरूको आफ्नै दर्शन को आधारमा, आफ्ना कर्मकाण्डको आधारमा आफ्नो जीवनशैलीहरू, धर्महरू स्वतन्त्र ढङ्गले मान मर्यादापूर्वक मान्न लगाउने, पालना गर्न लाउने कुराहरू धर्मनिरपेक्ष सरकारले सापेक्ष धर्मवालाहरूलाई त्यो किसिमले हेर्नुपर्छ। अब मलाई त लाग्थ्यो संविधान बनाउँदा धर्म सापेक्ष कि निरपेक्ष बारेमा धर्मगुरुहरूलाई बोलाउला, मलाई पनि बोलाउला र बहस गरौँला भनेको नेताहरूले आफै सिधैहाले, जसले धर्मको ध नै जानेको हुँदैन, धर्म दर्शनको द नै जानेको होइन, उनीहरूले घोषणा गरे। घोषणाको सार नराम्रो त होइन, तर त्यसको शब्दावलीहरूमा आदि धर्महरूलाई अटाउने, मान मर्यादा दिने, धर्म यति कारणले सापेक्ष हो तर यो मानेमा निरपेक्ष यो हो भन्ने, जस्तो तपाईँलाई तपाईँको थरहरू गोत्रहरूलाई छोडेर तपाईँ असली मानव हो भन्नु त सकेँ नि त मैले। तपाईँको थर गोत्र मलाई थाहा भएन, नाम पनि थाहा भएन, तर तपाईँ असल मानवभित्र जस्तो लाग्छ भन्नु त पाइयो नि त। त्यसरी सम्बोधन त्यो तरिकाले नहुनाले धर्मभित्रका अतिवादी धार्मिकहरू असन्तुष्टि हुनु त्यो पनि स्वाभाविकै हो। तर देश बनाउनु चाहिँ राज्य नै जिम्मेवारी हुनुपर्छ।
अब के देख्नुहुन्छ जुन खालको परिस्थिति छ, ग्रह गोचरको कुरा त अघि गरि नै हाल्नुभयो, नेपालको ज्योतिषीय हिसाबले कुन दशामा नेपाल कुद्दैछ भन्ने कुरा अघि तपाईँले भनि नै हाल्नुभयो। त्यसैको असर राजनीति र समाजमा नागरिकमा पर्ने कुरा अब साइन्स विज्ञान हो भन्ने कुरा मानिएको हुनाले त्यसको प्रभाव पर्ने नै भयो। अब के देख्नुहुन्छ तपाईँ, निकास के हो यसको उपचार के हो, तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यसबारे मैले पहिले पनि अलिअलि छनक त भन्दै आएको छु। राज्य चलाउने राज्य शासकहरूको जुन चरित्र छ, पार्टी फुटाएर छुटाएर आफू साँडे तैँसाडै मैसाडै हुने, नेकपा भन्ने अनि माले बेग्लै, एमाले बेग्लै, एकीकृत बेग्लै, अर्को बेग्लै, नेकपा भन्ने माओवादी, खाओवादी, लाओवादी को नि कतिवटा। नेपाल कम्युनिस्ट पार्टी भनेपछि साम्यवादभित्र आयो नि, कम्युनिस्ट is equal to साम्यवाद। साम्य भनेको समान, यो मैदानलाई साम्य भनिन्छ नि, समानान्तर, उच्च निच भेदभाव नभएको नेपाली नागरिकहरूलाई को आर्थिक, राजनैतिक, सामाजिक, बौद्धिक, शैक्षिक, शारीरिक, मानसिक समकक्षमा समानता ल्याउने को एउटै शब्दमा साम्यवाद, अङ्ग्रेजीमा कम्युनिस्ट। साम्यवादको नाममा 25-30 पार्टीहरू एउटै हुनुपर्छ। नेतै पछि खोलेर, फुटाएर, टुटाएर, छुटाएर, खुटाएर यो वैयात नेपाली चरित्रको चाहिँ अघि तपाईँले बङ्गलादेशको नागरिकहरूले हामीलाई सोधे जस्तो म पनि विदेश धेरै गएँ। नेपालको यो चरित्र त्यो हुँदा हुँदा प्रजातान्त्रिक समाजवाद भन्ने कङ्ग्रेसहरू अनि त्यहाँभित्र दलै दल निर्माण गर्ने, लिम्बुवान भन्ने 5वटा र 6वटा लिम्बुवान पार्टी खोल्ने, जनमुक्ति भन्ने, समाजवादी भन्ने, लोसपा जसपा भन्ने, अनि यो व्यक्ति व्यक्तिको हैसियतको व्यक्तिवादी चरित्रले गर्दा 119वटा पार्टी भएकोले हाम्रो देश नबन्नेको कारण यसलाई समाजवादी पार्टीहरू एक, पहिचान पार्टीहरू एक, साम्यवादी पार्टीहरू एक, त्रिकोणात्मक पार्टीहरू चाहिँ बलियो बनाउने कुरामा नेताहरू पहिले सफल र सक्षम हुनुपर्छ। यसको लागि पोलिटिकल फिलोसफी पोइन्ट अफ भ्यूबाट कन्फरेन्स गरेर, पेपर वर्क गरेर, जस्तो मैले धेरै लिम्बुवानकाहरूलाई भने लिम्बुवान त भूमिको नाम हो, किराँतवान सभ्यताको नाम हो, तर तपाईँले उठाएको त मुद्दा त नीति मात्रै हो, तर तपाईँको राजनीतिक दर्शनको नाम चाहिँ के हो भनेर दार्शनिक पोइन्ट अफ भ्यूबाट सोद्धा बोल्दैनन् हजुर। त्यो त राजनीतिक त सम्प्रदाय होइन नि त महाराज, निसम्प्रदाय हो नि। साम्प्रदायिक राजनीति गर्नु हुँदैन, साम्प्रदायिक धर्मनीति पनि गर्नु हुँदैन।
धर्मलाई पनि निसम्प्रदायमा परिणत गरौँ, राजनीतिलाई पनि निसम्प्रदाय राजनीतिमा परिणत गरौँ। त्यसको अर्थ हो राजनीतिक दर्शनको आधारमा, राजनीतिक सिद्धान्तको आधारमा नीति निर्माण गरेर हाम्रो वैचारिक बहस गरौँ, संसदमा होस्, जनमार्क्समा होस्। त्यसो भने तत्काल मान्दैन भने त पोलिटिकल फिलोसफी युनिभर्सिटी खोलौँ तुरुन्तै। त्यसमा पार्टीका लिडरहरू त्यो निर्वाचन आयोगमा दर्ता गर्ने सबैले पहिले त्यहाँ पोलिटिकल फिलोसफी नपढाइ दर्ता गर्न नदिउँ न। खाते जस्तो नेता जाँदै दर्ता गर्दै 119 पार्टीबाट हत्तु हैरान गर्ने यो त्यसले हैरान। अर्को कुरा, धर्मको नाममा विभिन्न सम्प्रदायहरू, सेक्टहरू, शाखा प्रशाखा उपशाखा खोलेर अनगन्ती पार्टी जस्तै बास धेरै गर्नेहरूलाई पनि धर्म दर्शन र धर्मको सिद्धान्त, धर्मको शील, धर्मको स्वभाव, धर्मको मूलभूत उद्देश्यहरूको बारे रिजनल युनिभर्सिटी, धार्मिक विश्वविद्यालय खोलेर धर्म सम्प्रदाय हुँ भन्ने सेक्टरहरूलाई, सबसेक्टहरूलाई, शाखा प्रशाखा उपशाखालाई भेला गरेर धर्म दर्शनको शिक्षा दीक्षा दिउँ।
पार्टी जस्तै, पार्टीभन्दा धेर धार्मिक सम्प्रदाय अहिले छ।
राजनीतिक पर यो दुईटा पार्टमा दह्रो होल उच्च कोटिको हुँ भन्ने राजनेता र धर्म प्रणेताहरूलाई पढाउन चाहन्छु र पढाएर त्यसमा पनि पेपर वर्कसहित आफू खुसी होइन, अघि त आफू खुसी बोले जस्तो प्रमाण राखेर, शास्त्र राखेर, शास्त्र त कसैको पेवा होइन नि त हजुर, ज्ञान कसैको पेवा हुनु सक्दैन नि। ज्ञान त विज्ञानले पनि मान्छ नि, ज्ञानबाट विज्ञान जन्मिने हो। त्यस्तो ज्ञान त सबैलाई काम लाग्ने हो, विज्ञान पनि सबैलाई काम लाग्छ। के मेरो मोबाइल तपाईँलाई काम लाग्दैन र? लाग्छ नि। यो त चिनले बनाएको, मुस्लिमले बनाए पनि भयो विज्ञान, यो लुगा पनि त विज्ञानले बनाएको हो। त्यस्तै धार्मिक समुदाय र राजनीतिक समुदायले यस किसिमको राजनीतिक दर्शन शास्त्रको आधारमा, राजनीतिक दर्शनको सिद्धान्तको सैद्धान्तिक पक्षको आधारमा गर्ने काममा पहिले सहमति गरौँ। यसको लागि वर्ल्ड कन्फरेन्स गर्ने हो कि या नेपालको राष्ट्रिय दुईटा सम्मेलन, राजनीतिक केहरूको लागि पार्टीको एउटा राजनीति, धर्म नीतिहरूको लागि धर्म। त्यसमा पनि आफू आफू नेपाली मात्रै बाध्य होइन, विश्वका धर्मगुरुहरूलाई बोलाएर शङ्कराचार्यदेखि लिएर पोप जोन पोल, भ्याटिकन युनिभर्सिटीदेखि लिएर गुरु नानकको सिखदेखि लिएर इस्लामका प्रोफेट मोहम्मदका आधिकारिक आत्मज्ञान योग्य धर्मगुरु आत्मन जस्ताहरू बोलाएर धर्मको लागि त्यसको प्रमाण पनि राखेर त बोल्नु पाइयो नि त हजुर। आफू खुसी एलेफेले जेले होइन, धर्मगुरुहरू राखेर पेपर वर्क गरेर देखाइ देखाइ त्यसरी नै राजनीतिज्ञहरूले पनि त युएनओलाई साँची राखेर अथवा दर्शनविदहरू छन् त राजनीति पोलिटिकल फिलोसफरहरू, American, African, European, Australian, Chinesian, Russian, Mongolian, Nepalian पनि त धेरै छौँ। दर्शनशास्त्र जाने राखेर राजनीतिक र देवनीतिको दुईटा पार्टका लेफ्टिस्ट र राइटिस्ट, दुईटा राइट ब्रेन र लेफ्ट ब्रेन दुईटालाई सुधार नगरिन्जेलसम्म यो देश बन्नेवाला छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो। देवनीति र राजनीति सुधार्नका निम्ति यी दुईटै क्षेत्रको विश्वव्यापी अध्ययन हुनुपर्छ।
र राजनीतिलाई सुधार
अब नभए हामी अन्धकारमा कुहिरोको काग बन्ने, आफू आफू लड्ने, भिडन्त गर्ने र सकिने, यो बाहेक अर्को नहुने भयो भन्ने डाक्टर साहबको बडो राम्रो सन्देश दिनुभयो डाक्टर साहब।
बस राइट देखिएन अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै खुसी लाग्यो तपाईँले मेरो मन जस्तो मन जानेर, गुरु त तपाईँ पो रहेछ, मनोवैज्ञानिक ढङ्गले सोध्नुभयो, खुसी लाग्यो, धन्यवाद छ।
हस् हस् हस्।
फेरि फेरि बोल्न पाऊँ। सेवा। धन्यवाद।